शेरबहादुर देउबा यहाँबाट उपचारको लागि जानुभएको, उहाँलाई पटक पटक बोलाउँदाखेरि उहाँहरू अनुपस्थित भएको, रेड कर्नर नोटिसको अन्तिम तयारी भइसकेपछि आउने शर्त गरेर आउनुभएको।
हो। उम्, उम्,
त्यस कारणले यहाँ ओहो भनेर हामीले ठुलै कुरो छ, चौपट्टै भएको छ भन्नु पर्दैन।
उम्,
तपाईँहरूलाई चाहिँ हतकडी पनि पछाडि हात फर्काएर राख्ने कानुन ल्याउँदाखेरि विरोध गर्ने नागरिकहरू अहिले किशोर श्रेष्ठलाई पक्रिँदाखेरि चाहिँ ठिक हो भनेर भन्छन् होला?
उम्,
भन्दैनन्।
उम्,
यदि गलत भए भागीदार बन्नुपर्छ किशोर श्रेष्ठ, गलत होइन भने उनी छुटेर आइहाल्छन्, न्याय पाइहाल्छन्।
अँ, आइहाल्छन्। अँ,
यसमा नारा जुलुस र भिड देखाएर त्यो जबरजस्ती फलानालाई छोडिदिनुपर्छ भन्दाखेरि चाहिँ राज्यले मानिदिनुपर्छ।
उम्,
हिजोका दिनमा त्यस्तो पक्राउ खाएका छैनन्, हिजोका दिनमा अरूले कारवाही भोग्नु परेको छैन।
उम्, उम्,
अरूले कारवाही भोग्दा सामान्य हुने, किशोर श्रेष्ठ जाँदाखेरि चाहिँ सर्वस्व हुने भनेर दिउँसो लालटिनी बालेर जानुपर्छ र
उम्,
विरोधमा विरोध जनाउन पाइयो, तर कम्तीमा पनि सत्य तथ्य र यथार्थका लागि पनि त धैर्य गर्नु पर्ला नि।
अँ,
दोषै नभए उहाँमाथि उजुर किन पर्यो?
उम्,
दोषी भए लालटिन बाल्दैमा न्याय पाइन्छ,
उम्,
भिड बटुल्दैमा न्याय पाइन्छ?
उम्,
यदि बदमासी बन्ने अनि भिड बटुल्ने हो भनेदेखि के हुन्छ? त्यो त कानुनी राज भएन, त्यहाँ त बलको दुरुपयोग हो, पदको दुरुपयोग हो, होइन?
उम्, भयो। उम्।
दम्मले शासन।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि स्पष्ट वक्ता समाजसेवी माधव प्रसाद पराजुली हुनुहुन्छ। माधव सर नमस्कार हजुर।
नमस्कार, धन्यवाद।
अब अहिले तपाईँ यहाँनिर पशुपति छेउमा बसिराख्नु भएको छ विकास कोषमा।
हजुर हजुर।
यही तपाईँकै अगाडिबाट शेरबहादुर देउवा 6 महिना पछाडि लगभग नेपाल आउनुभएको थियो। भव्य स्वागतको साथ उहाँलाई बाजा गाजा सहित स्वागत गरेर उहाँलाई आफ्नो निवासतिर लानुभएको छ। निवास त के भन्नु, अब निवास सबै भत्काएर गइसकेको छ, जेनजी आन्दोलन घर भत्काइसकेको अवस्था र पनि उहाँको वासस्थानसम्म लाने भनेर चाहिँ लगिराख्नु भएको अवस्था यहाँले देख्नुभयो। यसबाट यसलाई कसरी हेर्नुभएको छ यहाँले?
सबैभन्दा पहिला एउटा लोकतान्त्रिक पद्धतिभित्र एउटा दलको नेतालाई उनीहरूका कार्यकर्ताले स्वागत गर्नुलाई त्यो सामान्य रूपमा लिन्छु म।
यो सामान्य रूप।
पक्कै पनि जेनजी आन्दोलनभित्रको चाहिँ जुन गतिविधि र त्यसबाट भोग्नु परेका पीडा, कठिनाई र समस्या र भ्रष्टाचारको लाग्दै गरेको ट्याग, साँच्चै नै सम्पत्ति शुद्धिकरणले पनि उहाँलाई दोषी भनिसकेको, पटक पटक सामाजिक सञ्जालमा आइसकेको र उहाँ यहाँबाट उपचारको क्रममा सिंगापुर गएको भन्ने कुरो पनि नेपाली जनता सबैलाई थाहा भएकै कुरा हो।
अँ अँ
जो पूर्व पार्टी सभापति र पूर्व प्रधानमन्त्रीको हैसियतमा उहाँका पार्टीका कार्यकर्ताले उहाँलाई स्वागत गर्नु त्यो नितान्त दलीय हिस्सा हो, दलभित्रका कुरा हो, त्यसलाई हामीले नौलो मान्नु पर्दैन।
अँ अँ
तर विडम्बनाको कुरो चाहिँ के हो भने अस्ति एक वर्ष अगाडि जेनजी आन्दोलनमा शेरबहादुर देउवाका बुढाबुढीले कुट्टाइ खाँदै गर्दा र त्यो घर जल्दै गर्दा यी अहिले सडकमा जिन्दाबाद मुर्दाबादको नारा लाउने कार्यकर्ताहरू कहाँ लुकेछन्?
अँ
त्यो चाहिँ एउटा स्मरणीय चिन्ह छ। किनकि हिजो यिनै कार्यकर्ता देउबाको घर जलाउन गए भनेर चाहिँ नि विज्ञापन गरिन्छ सामाजिक सञ्जालमा, पार्टी महामन्त्रीको निर्देशनमा सभापतिको घर जलाउने हाम्रै कार्यकर्ता भनेर त उहाँहरूकै नेताले भने हो नि त, हामीले त होइन।
अँ अँ होइन,
हामीले त त्यहाँ घर जलाउन जाने जोसुकै भए पनि राम्रो काम गरेनन्, किनकि विध्वंस गर्नु, तोडफोड गर्नु, हत्या हिंसा गर्नु, आतङ्क मचाउनु राम्रो काम होइन।
अँ गरेनन्, होइन,
तर जहाँ भिड भड्किन्छ त्यो बेला दुर्घटना घट्छ, त्यो पक्कै कुरा हो। तर जोगाउनी पनि त चाहिन्थ्यो नि, होइन र?
हजुर अवश्य।
जोगाउनी नहुनु र भत्काउनी हुनुको पछाडि चाहिँ के लाग्छ मलाई भने यो कार्यकर्ता त्यो बेलामा चाहिँ कहाँ थिए के? यो कार्यकर्ता त्यो बेलामा चाहिँ किन आएनन् के? सवाल चाहिँ त्यो।
जुन त्यो घर चलाउँदै गर्दाखेरि।
हजुर,
तर काङ्ग्रेस एमालेहरूका कार्यकर्ता छैनन्, कहाँबाट आउँछन्, जनता कहाँ आउँछ, कसले साथ दिन्छ भन्दाखेरि हेर्नुहोस् त आज स्वागत गर्नको लागि कति उर्ले जनताहरू हेर्नुहोस् त, देख्नु भएन?
एउटा कुरो चाहिँ के हो भने नि, हामीले त्यसलाई ओहो पाड भन्नुहुन्न कि, जसको चाहिँ 6 लाख क्रियाशील कार्यकर्ता छ भनेर विज्ञापन आउँछ, 6000 पनि कार्यकर्ता ननिक्लिएको ठाउँमा ओहो प्रलय नै भयो, आज ठुलै सुनामी आयो भनेर तर्क गर्ने हो। तपाईँले त्यहाँ कति 3500 4000 देख्नुभयो?
माहौल त बबाल थियो हेर्नुहोस् त, खचाखच।
त्यही त बवाल थियो, 3500 4000 देख्नुभयो।
एउटा स्वागतको लागि कुनै कार्यक्रम पनि त यो त होइन नि त, हेर्नुहोस् त।
म यस्तो नि 5-6 महिनापछि आउनुभएको के पूर्व पार्टी सभापति अब 75% खोसेर लगिदिइसकेको छ विशेष महाधिवेशनले, बाँकी 25% धुकु धुकु छ, अब आउने हो कि होइन थाहा छैन।
हजुर, महाधिवेशनले
त्यसमा सर्वस्वै छ भनेर चाहिँ हामीले तर्क गर्नु हुँदैन भन्ने मेरो बुझाइ हो कि। 5 पटक त प्रधानमन्त्री खानुभएको छ, देशभरिका जनतालाई चाहिँ नि न्याय दिने नाममा कार्यकर्ता भर्ती गर्नुभएको छ।
खानुभएको छ।
ती जो भर्ती गरेर चाहिँ नि जोगिएका रोजीरोटीको व्यवस्थापन भएका कार्यकर्ता पनि त होला नि त्यहाँ, ती त जानु पर्यो नि, नुनको सोझो गर्नु पर्यो।
अवश्य। ए नुनको सोझो मात्रै गरेको होइन, होइन।
अन्यथा
यो के कुनै पार्टीको समर्थकहरू के आफ्नो पार्टीलाई स्वागत गर्न आउँदा आफ्नो पार्टीको कार्यक्रममा चाहिँ माहौल आउँदाखेरि चाहिँ यो चाहिँ स्वतःस्फूर्त आएको, अरूको पार्टीकोमा जाँदाखेरि चाहिँ यो चाहिँ नुनको सोझो गर्न आएको, यो के भनाइ हो के माधव सर?
हजुर
तपाईँ जस्तो एउटा विश्लेषक व्यक्तिले भनाइ।
होइन, म जस्तोको भनाइ होइन कि, सुन्नुहोस् न, 5-6 हजारले पुगेन भन्ने हो मेरो आशय त। तपाईँले कसरी बुझ्नुभयो?
अझ धेरै आउनु पर्थ्यो।
6 लाख कार्यकर्ता भएको पार्टीको पूर्व सभापति, पूर्व प्रधानमन्त्री जो स्वास्थ्य उपचार सकेर अहिले स्वदेश फर्किँदै गर्दा तामझाम सहितको स्वागतको कार्यक्रम जम्मा 3500 4000 भनेर त त्यहाँ अघि तपाईँले सुन्नुभयो, सबैले भनेका हुन्, मैले भनेको होइन।
होइन,
मैले त भिडमा सरक्क एउटा अगाडि आइपुगे बेला देखेको हो, बाँकी मैले भिड पनि हेरिनँ, मैले हेर्न पनि चाहिनँ, किन मलाई जरुरै छैन त किन हेर्नु।
हेर्न सकिएन,
होइन, त्यसो पनि होइन, सुन्नुहोस् न, यस्तो यस्तो त्यसो पनि होइन।
यत्रो माहौल देख्दाखेरि हेर्न सकिएन।
शेरबहादुर देउवा नेपाल फर्किँदै गर्दा मैले स्वागत गर्न उभिनु पर्ने अवस्था होइन। हिजो पार्टी फुटाएर प्रधानमन्त्री खानकै लागि अरूसँग साँठगाँठ र सम्झौता गरेकै हुन्। पछि पार्टी जोडेर फेरि गिरिजाप्रसाद कोइरालालाई बाइपास गरेर राजालाई शासन सत्ता सुम्पिन गएकै हुन्।
गएकै हो।
आज फर्किनुभन्दा अगाडि अब राजाको किताबमा उभिने भनेर विज्ञापन भएकै छ। त्यस कारणले त्यो माछादेखि भित्र हात, सर्पदेखि बाहिर हात भनेको उखान जस्तो उहाँहरूको सिद्धान्त के, नेतृत्वको जिम्मेवारी के भन्ने बुझेको भए आफ्नै पार्टी तीनचोटि फुट्छ, फुटाइन्छ।
बाहिर। के उठ्दैन।
अनि त्यहाँ चाहिँ हामीले उहाँको कार्यकर्ता त्यत्रो विशाल आएछ भनेर तर्क किन गरिदिनु पर्यो? जे देखाएको छ त्यही गर्दै भएन।
अवश्य।
अनि देख्नै नसकेर नजानु होइन कि, हामीलाई आवश्यक ठानेनौँ, गएनौँ। यस कारणले कि शेरबहादुर देउबा यहाँबाट उपचारको लागि जानुभएको, उहाँलाई पटक पटक बोलाउँदाखेरि उहाँहरू अनुपस्थित भएको, रेड कर्नर नोटिसको अन्तिम तयारी भइसकेपछि आउने शर्त गरेर आउनुभएको।
हो।
त्यस कारणले यहाँ ओहो भनेर हामीले ठुलै कुरो छ, चौपट्टै भएको छ भन्नु पर्दैन।
अब उहाँ त आउनुभयो, जाँदाखेरि उहाँनिर दुईजना दम्पति जीवन दुईजना जानुभएको थियो, श्रीमान श्रीमती जानुभएको थियो।
हजुर
अहिले अब शेरबहादुर देउवा मात्रै आउनुभयो, लगभग छोरा बुहारी पनि उतै हुनुहुन्छ, सिङ्गापुर हुँदै अब हङकङ पुग्नु भएको छ भन्ने हङकङको भन्ने कुरो छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर,
अब आउँदाखेरि दुवैजना आउनु पर्थ्यो, अब छोरा बुहारी पनि उतै, यत्रो देशको राजनीति गरेको मान्छे, यत्रो पाँचचोटि प्रधानमन्त्री भएको मान्छे, अब घरमा हेर्नुहोस् त लुखरुक घर पनि छैन, एक्लै आएर बस्नु परेको अवस्था।
यस्तो हो।
यो चाहिँ के बाध्यता हो, परिस्थिति हो या रहर हो, कर हो, हरेक भन्छ नि, के हो चाहिँ लाग्छ यहाँलाई चाहिँ?
एउटा सबैभन्दा पहिला त जति नै धन भए पनि के गर्नु, जति नै कङ्गाल भए पनि के फरक पर्यो र? आखिरमा मर्दा त कसैले लाने होइन नि त। तर उहाँले त जिउँदो हुँदैखेरि देशबाट बाहिरिनु पर्ने अवस्था आयो, प्रदेशी भएर बस्नुपर्ने अवस्था आयो।
आयो।
भनेपछि यो रहर नभएर बाध्यता हो। बाध्यता पनि त्यहाँ गएर हो जहाँ अर्थतन्त्रमा लोभिएर जहाँ चाहिँ भ्रष्टाचार गरियो त्यहाँ अस्तित्व समाप्त भयो। मलाई त लाग्छ उहाँ भ्रष्टाचार दोषी करार भइसक्नु भएको, कारवाही मात्र हुन बाँकी रहेको, त्यस कारणले पूर्व परराष्ट्र मन्त्री आउनु भएन, उहाँको पालो आउँछ।
आउनु भएन।
अब
आउनुहुन्छ उहाँ पनि।
आउनुहुन्छ, नआइसुकै छैन।
अब बुधबारको दिन एउटा समितिको बैठक बसिरहेको थियो सिंहदरबारमा, यहाँले हेर्नु पनि भयो होला, बोली पनि राख्नु भएको अवस्था छ।
हजुर हजुर हजुर
त्यहाँनिर आइजी साहब दानबहादुर कार्कीलाई धेरै आक्षेप लगाउँदै माननीय उसले चाहिँ हाम्रो के भन्छ
खगेन्द्र,
माननीय हाम्रो खगेन्द्र सुनारज्यूले धेरै आक्षेप लगाउँदै, धेरै आरोप लगाउँदै उहाँले वर्दी फुकालेर तपाईँहरूले छानबिन गर्नको लागि सहयोग गर्नुहोस् आइजी, र को को हुनुहुन्छ त्यहाँनिर, र आइजी साहबको घरबाट चाहिँ 3 करोड चोरी पनि भएको र त्यसमा त्यो चोरी गर्नेलाई चाहिँ त्यहाँनिर चाहिँ यातना दिएर चाहिँ कारवाही गरिराखेको र तपाईँ सुरक्षित हुनु भने हामी सुरक्षित दिन्छौँ भनेर चाहिँ यत्रो आक्षेप लगाउनु भयो एउटा प्रहरीको आइजीमाथि, देशको सुरक्षाको षड्यन्त्रको उच्च ओहदाको व्यक्तिमाथि। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
एउटा कुरो त यदि साँच्चै नै उहाँको घरबाट 3 करोड रुपियाँ चोरी भएकै हो र कारवाही प्रक्रिया चलेकै हो भने त्यो गलत हो, सबभन्दा पहिला गलत हो। किनकि घरमा 3 करोड राख्न पाइँदैन भनेर कानुन बनिएको छ। कानुन त सबैले पालना गर्नुपर्छ।
पर्छ।
सवालको जवाफ जो प्रश्न सोध्न पाउने अधिकार सबैसँग छ। बजारमा यो यो कुरा आएछ, यो विषय के हो, आइजिपी साहबले यसको उत्तर दिनु पर्यो भन्नुको पछाडि आइजिपीले खाएको भनेको होइन।
होइन।
आइजिपीको माताहातका अरू अफिसरहरूको विषय पनि त हुनसक्छ।
हुनसक्छ।
हरेकलाई कारवाही गर्ने अधिकार पनि त फेरि आइजिपीसँगै छ र त्यो प्रश्नको उत्तर मात्र हो भन्ने मलाई लाग्छ।
छ।
जहाँसम्म लाग्छ कारवाही गर्ने कुरा र कारवाहीको भागीदार बन्ने कुरा आइजिपी आफै पनि सक्रिय भएर दोषीलाई कारवाही गर्न लाग्नुहुन्छ होला जस्तो मलाई लाग्छ। जहाँसम्म खगेन्द्र सुनुवारले उठाउनु भएको आवाज लक्षित चाहिँ आइजिपी माथि हो कि होइन भन्ने कुरा चाहिँ हो।
खगेन्द्र सुनार।
घटना घट्यो कस्तो भन्ने कुरो होइन। हिजो म्यादीको चुनावमा म्यादी प्रहरी नभनेर त्यसलाई चाहिँ एउटा चुनावी प्रहरी भनिएको छ।
निर्वाचन प्रहरी, निर्वाचन प्रहरी, हजुर।
निर्वाचन प्रहरीलाई प्रयोग गर्ने बेलामा उनका ड्रेसदेखि जुत्तासम्म पनि खाने हाकिमहरू छन् भन्ने आवाज पटक पटक सामाजिक सञ्जालमा आएको हो। ओम प्रकाश अर्यालले 48 करोड रुपियाँ नै झ्याम हाने भनेर विज्ञापन पनि भएकै हो। 48 करोड झ्याम हान्नलाई 2-4 महिनाको गृहमन्त्रीलाई अवसर दिए कि दिएनन् भन्ने कुरा हो। अब रह्यो सङ्गठनभित्रका केही पदाधिकारीको नाम जोडियो र नामका बारेमा विवाद आएको होइन। त्यहाँ तपाईँको फोर्सभित्र यस्तो कुरो आइरहेछ, यसलाई त छानबिन गर्नु पर्यो, तपाईँ गर्न सक्नुहुन्न भने सुरक्षाको जिम्मा हामी दिन्छौँ, काम गर्नुहोस् भने हो नि त्यो त।
हजुर। हो।
सुरक्षाको जिम्मा हामी लिन्छौँको अर्थ अर्को हो है। फेरि तपाईँ पनि बिना वर्दीको प्रहरी हो,
अवश्य सबै।
उहाँ पनि बिना वर्दीको प्रहरी हो र म पनि बिना वर्दीकै प्रहरी हो। सुरक्षा दस्ताले सकेन भने कसलाई बोलाइन्छ? हतार हतार त नागरिक बोलाइन्छ नि। त्यो निर्वाचन प्रहरी भनेको नि त नागरिक होइन।
बोलाइन्छ। नागरिक हो।
गए त पूर्व सेना प्रहरीहरू बोलाइन्छ नि, त्यो प्रहरी होइन, त्यो त वर्दी फुकालेको प्रहरी हो नि त, बिना वर्दीको हो नि त।
बोलाइन्छ। प्रहरी हो। हो।
तर पनि देशलाई सङ्कट पर्दा बिना वर्दीको प्रहरी जम्मा हुनुपर्छ, जानुपर्छ र सघाउनुपर्छ।
अवश्य।
खगेन्द्र सुनुवारले बोल्दा ठाडो बोले होलान्, बोल्दा क्षुद्र बोले होलान् या बोली मिलेन होला, त्यो विषय चाहिँ एउटा गौण विषय हो, त्यहाँ जानै पर्छ, किनकि मर्यादा चाहिँ राख्नुपर्छ, सम्मान गर्नुपर्छ।
हो।
तर विषय उठान गर्नु अपमान होइन। फेरि विषय उठान गर्नु नै चाहिँ अपमान होइन।
होइन,
जो निर्दोष छ ऊ निर्दोषै हुन्छ, जो दोषी छ ऊ दोषी नै हुन्छ।
हुन्छ, दोषी नै हुन्छ।
दोषीको बारेमा आवाज उठ्दाखेरि आइजिपीलाई तपाईँ खुलेर दोषीलाई कारवाही गर्नुहोस् भन्न खोजेको हुन सक्दैन। यसलाई त के भने अहिले त समाचार पनि प्रष्ट बुझ्न गाह्रो छ, त्यहाँ पुग्नै गाह्रो के, कहाँबाट सुरु हुन्छ कहाँ गएर अन्त्य हुन्छ नै थाहा छैन।
गाह्रो छ, गाह्रो, थाहा छैन।
तैपनि जुन कुरा भयो त्यसलाई सिस्टमेटिक बनाउनको लागि चाहिँ अहिलेका सरकारका सांसदहरू सबैभन्दा जिम्मेवार भूमिका निर्वाह गर्नेमा पर्नुपर्छ। यस कारणले कि सबैभन्दा आलोचित हुने पात्रहरू भनेकै रासपाका सांसद, नेता र मन्त्रीहरू। त्यस कारणले पनि उनीहरू सभ्य हुनुपर्छ, सक्षम हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र हरेक कुरामा सोचेर बोल्नुपर्छ। अब
अब यो नि, अब उहाँहरूकै सरकार सत्ता, अब राजसभाकै सत्ता छ, उहाँहरूकै सरकार छ।
हजुर
अब उहाँले चाह्यो भनेदेखि त कुनै कारवाही गर्नको लागि कुनै कसुर पनि बाँकी रहँदैन, होइन त?
हजुर हजुर,
उहाँले एक शब्द भनिदियो हुन्छ। अब उहाँहरूले यसरी आरोप लाउँदै हिँड्ने, अब एउटा वर्दीवाला प्रहरीहरूलाई प्रहरी सङ्गठनमाथि यस्तो यस्तो उ गर्ने होइन, एउटा समितिमा एउटा लाइभमा आएर यस्तो यस्तो अब पुरै त्यहाँ रेकर्डेड भइराखेको अवस्था छ, यसरी बोलिदिने। दानबहादुर कार्कीज्यूले एकदम दुःख मान्दै उहाँले भन्नुभयो, मलाई लाग्छ सबैभन्दा दोषी त हामी पो हो कि, भावुक हुँदै भन्नुभयो, हामी पो हो कि सबैभन्दा दोषी। अहिले कतिपय ठाउँहरूमा प्रहरी पोस्टहरू छैन, कसरी त्यहाँनिर ड्युटी गरिराखेका छन्, कतिपयको अहिले लाउने कपडा जुत्ता समेत छैन, कतिपय ठाउँमा गाडीहरू पुग्न सकेको छैन, दिन सकिएको छैन। र पनि त्यस्तै गरेर पनि हामीले नागरिकको लागि सेवा सुविधा सेवा गरिराखेका छौँ, सुरक्षा गरिराखेका छौँ। हिजो 553 त्यत्रो गाडीहरू जल्यो, चुनाव गर्ने सन्दर्भमा कसरी चुनाव गरियो, अब उहाँको भनाइ आशा चाहिँ कसरी चुनाव गरियो, त्यति बेला कसैले एक शब्द सोध्न आएनन्, ओर्न आएनन्। अब अहिले त्यो भन्दैमा यो उम्किन त होइन, तर अब वेस्टमा तपाईँले यो भन्दै गर्दाखेरि कसरी बोल्ने, के बोल्ने, कहाँ भन्ने त्यो पनि गर्नु पर्यो। र अब त्यो भन्दै गर्दाखेरि के भाषण गर्न मात्रै त्यति सजिलो हो त? भाषण गर्न मात्रै हुन्छ त? हामी पनि भाषण गर्न सिक्नुपर्ने हो कि होइन? हामीले सिक्नुपर्ने हो कि भनेर जस्तो उहाँले कुरा गर्नुभएको अवस्था छ कि हेर्नुहोस् न।
पक्कै पनि अहिले तपाईँले उठाउनु भएको कुरा 62-63 को जनआन्दोलन भयो, जब शान्ति सम्झौता पछि आएका माओवादीहरूले देशमा हामी बेगर देश चल्दैन भन्ने एउटा निर्णायक भूमिका अगाडि बढाउँदै चौकीमा गए उनीहरूकै वर्चस्व, स्थानीयमा गए उनीहरूकै वर्चस्व, टोल सुधारमा शुद्ध पनि उनीहरूकै वर्चस्व कायम गर्दै सबैतिर एउटा कब्जाको अवस्था सिर्जना गरे।
भाषण निर्माण गरे हो। गर्दै
प्रहरीलाई कार्यक्रम चलाउन र चाहिँ न्याय र अन्याय छुट्याउन पनि हम्मे हम्मे भइसकेपछि गृहको समन्वयमा हुनुपर्छ जस्तो लाग्छ मलाई। या त हामीलाई आयुक्तको कार्यक्रममा बोलाइएको थियो भने चाहिँ हामी आयुक्तकै समन्वयकारी भूमिकाबाट भयौँ होला भन्नुपर्छ। पुलिस पब्लिक पार्टनरसिप भनेर एउटा पेपर पठाइएको रहेछ। नागरिक प्रहरी समन्वय समिति भनेर चाहिँ नि अर्को जनताको माग अनुसार त्यसलाई करेक्सन गरेर एउटा दस्ता बनाइयो।
हजुर
त्यसको चाहिँ म संयोजक भएर केही लामो समय बौद्ध, त्यो बेला यो प्रभागै थियो गौशाला, गौशाला लगायतका 22वटा प्रहरीको बुथहरू र चौकीहरू र वृत्तदेखि यो सबै हेर्न भ्याएको छु कि मैले प्रहरीभित्रको पीडा अथवा प्रहरीभित्रको समस्या। प्रहरीले अपराधी पक्रिन्छ, सम्बन्धित ठाउँमा पुग्न नपाउँदै माथिबाट आदेश आउँछ त्यो मेरो मान्छे छोडिदे भनेर, अनि प्रहरीले अपराधीलाई नियन्त्रणमा लिने प्रयास गर्छ, तर प्रहरीले बाध्य भएर उसलाई कारवाही होइन घर पठाइदिनु पर्ने अवस्था आउँछ।
छोडिदियो भनेर।
त्यस्ता धेरै बाधा अडचनहरू पनि झेल्दै र पार गर्दै शान्ति सुरक्षा कायम गर्न अब्बल रहेको प्रहरी, प्रहरी सङ्गठन, प्रहरीभित्रको प्रहरी र प्रहरी सङ्गठनभित्रको पात्रलाई हामी नजोडौँ।
सङ्गठन।
साँच्चै नै चेन अफ कमान्डमा बस्ने प्रहरीले विधिको शासन, कानुनी राज पालना गर्नुपर्छ र त्यो मर्यादाभित्र रहनुपर्छ, तब मात्रै सुशासन आउँछ र शान्ति सुरक्षा कायम हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। तर जो दानबहादुर कार्की यो सज्जन पात्र मैले धेरैचोटि भनेको छु, तपाईँलाई अवसर पनि छ र ठुलो चुनौती पनि छ।
अँ अँ
तपाईँको साख गिरेकै बेला छ।
अँ
साँच्चै हो, नेपाल प्रहरीलाई खोला खोला भाग्नुपर्ने अवस्था त्यसले बनाएको हो, जो चेन अफ कमान्डमा दलीय भागबन्डा लागेर।
अँ लागेर।
अहिले त्यो तपाईँले तोड्नुभयो भने साँच्चै नै प्रहरीको छवि उच्च हुन्छ भनेर पटक पटक बोल्ने पात्रमा पर्छु म।
अँ
मैले किन बोलेँ होला भन्दा प्रहरीभित्रको त्यो सङ्गठन र साङ्गठनिक संरचनाभित्रको पनि गतिविधि बुझेको कारणले, किनकि 62देखि 82सम्म आउँदा त धेरै बुझेको छु मैले।
अँ अँ बिजेछ। अँ
त्यस कारणले पनि अहिले दानबहादुर कार्कीका चाहिँ नि जो आफ्ना जिम्मेवार पदाधिकारीहरू चोखो हुनुहुन्छ, निर्दोष हुनुहुन्छ, दोष लगाएर कसैले रङ लगाएर रङ्ग्याइदिने काम नगरौँ।
अँ
दोषी कोही हुन्छ भने कसैलाई उम्किन दिनु पर्दैन, वर्दी फुकालेर कारवाही गर्नलाई चाहिँ नि दिशानिर्देश पर्याप्त छ र त्यसलाई कार्यान्वयनको बाटो खोलिदिउँ। तर त्यसो भन्दै गर्दा प्रहरीको वर्दी फुकालेर चाहिँ नि कारवाही गर्न आऊ, कारवाही खान आऊ भन्ने होइन र भन्न पाइँदैन। प्रक्रियागत खोलिहाल्छ नि, हामीले देखेकै छ नि, वर्दी लगाएको प्रहरीलाई वर्दी फुकालेर भित्र हाल्या देखेको छ।
देखेको छ। अँ हो।
कुनै चौकीको इन्चार्ज उहाँ चाहिँ मापसे गरेर बसिरहनु भयो रहेछ, हतकडी पनि पछाडि फर्काएर लगाइयो इन्चार्जलाई।
हजुर। इन्चार्जलाई।
त्यसपछि के गरियो भन्दा उहाँलाई चाहिँ वृत्तमा लिएर आएर कारवाही गरियो।
अँ अँ
त्यस्तो पनि हामीले देखेका छौँ। त्यस कारणले प्रहरीभित्रै प्रहरीलाई कारवाही गर्नुपर्छ भन्ने थाहा छ र कारवाही पनि गर्छन्।
अँ गर्छ।
जहाँसम्म निर्दोष प्रहरीलाई दोषी करार गर्दै गाली गलौज गर्नु अन्याय हुन्छ, दोषी भए उन्मुक्ति दिनु पर्दैन, त्यस्तालाई कारवाही गर्नै पर्छ, त्यो पनि कानुनी दायराभित्र रहनुपर्छ।
अँ रहनुपर्छ। अब अहिले हर्क साम्पाङले सदनमा गएर जे बोल्नुहुन्छ त्यो भाइरलै हुन्छ, त्यसलाई धेरै प्रकारले मान्छेले टिका टिप्पणी गर्छन्, धेरै प्रकारले हेर्छन्।
हजुर,
अब उहाँले सदनमा केही दिन अगाडि मात्रै जो भ्रष्टाचारी छ ती भ्रष्टाचारीहरूलाई कोर्रा हान्नुपर्छ, पोख्रेर लाने, अनि त्यहाँदेखि यदि राख्ने, भोलि गएर सुनपानीले छर्किने अनि सेटिङमा अनि छोडिदिने, त्यो गर्नु हुँदैन भन्ने शब्दले अहिले धेरै तरिकाले मान्छेले टिका टिप्पणी गर्नुभएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ कि नेपाली जनतालाई कोर्रै हान्नुपर्ने हो त
एउटा कुरो चाहिँ के
कि त्यतिले पनि नपुग्ने हो?
हो भने उहाँको काइनेरीको शब्द मिल्ला नमिल्ला, काइनेरीको शब्द साह्रै गहन हुन्छ भन्ने खालको चाहिँ नि टिका टिप्पणी पाउँछु कि म त्यहाँ।
अँ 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 अँ
अहिलेको माहौल चाहिँ के साँच्चै नै विकृति विसङ्गति र भ्रष्टाचारलाई चाहिँ जरैदेखि उखेल्ने हो भने कतिजनालाई चाहिँ कोर्रै हान्नुपर्ने अवस्था हो अवस्था, किनकि यहाँ कसैले कसैलाई मानेको छैन।
अँ अँ हान्नै पर्ने छ कुरा। अँ अवस्था त्यसो छैन।
दोस्रो जङ्गबहादुरको आवश्यकता हो भन्छन् के,
अँ अँ आवश्यकता, त्यो आवश्यक छ।
आवश्यकता हो भन्छन्।
अँ
कारण के त भन्दा त्यहाँ क्रूर शासक पनि चाहिँदो रहेछ।
चाहिँदो रहेछ।
कतिखेर भन्दा छाडालाई नियन्त्रण गर्नको लागि, विधिको शासन चलाउनको लागि।
अँ चलाउनको लागि।
अहिले मलाई कहिलेकाहीँ एकदम मजा लाग्छ, कहिलेकाहीँ दिक्क लाग्छ के अर्थमन्त्रीले करको दायरामा नागरिक ल्याउँदै गर्दा त्यो त व्यापारी ल्याएको हो नि,
अँ अँ हो। अँ
सबैभन्दा पहिला त व्यापारीलाई करको दायरामा ल्याएको हो नि।
अँ
तपाईँले त सामान किने बापतमा बिल लगाए होइन, बिल लैजाँदाखेरि पुरस्कार पाएको हो, कता रासपाको कार्यकर्ता हुनु, को रासपाको कार्यकर्ता हो त्यो?
अँ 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 अँ
तर बजारमा विज्ञापन के आयो भने त्यो बिल पनि रासपाकै कार्यकर्ताको भएर चाहिँ प्रचार प्रसार गरेर बोलाइयो भनेर विज्ञापन गरियो। यस्तो भ्रमको खेती छरिन्छ। त्यस्तो शासकहरूलाई तह लगाउनको लागि र त्यस्तो गतिविधिहरूको अन्त्य गर्नको लागि पनि को चाहियो त भन्दा जङ्गबहादुर सिस्टमको शासक चाहियो।
अँ अँ
गलत त गलत गर्न पाइएन, तर गलत गर्न दिनु पनि भएन नि, गलतलाई हामीले स्वीकार्नु पनि त भएन नि।
पाइएन नि, भएन नि। तर कतिपयले यो पनि भन्छन्, अब कुर्राको सिस्टम ल्याउनु भनेदेखि भ्रष्टाचारी अथवा मान्छेहरूले चाहिँ जस्तै कालोबजारी भए, भ्रष्टाचार भए, अब यस्ता अनैतिक कामहरू भए, गलत काम गर्न छाड्छन् कि भन्ने पनि आएको छ कि।
हजुर
कतिपयको बुझाइ यो छ, कतिपयले यो भन्नुहुन्छ कि जस्तै भ्रष्टाचार, जसले भ्रष्टाचार गर्छ त्यो भ्रष्टाचार पुष्टि हुन साथ त्यसलाई चाहिँ कोर्रा हान्यो भनेदेखि भोलिदेखि त्यसले भ्रष्टाचार गर्न छाड्छ।
हजुर,
भ्रष्टाचार पनि यस्तो होस् कि उसले भ्रष्टाचार कस्तो गरेको छ, कस्तो खालको चाहिँ उसले अपराध गरेको छ, त्यो खालको भ्रष्टाचार। 1 लाख भ्रष्टाचार गर्यो भने 1 रुपियाँदेखि 1 लाखसम्म एक कोर्रा हानोस्,
होइन, तपाईँले अहिले भनेको कुरामा चाहिँ कोर्रा बुझेँ, कोर्राले समस्या समाधान होइन के सर?
भन्ने पनि आएको छ कि।
अब साँच्चै नै कसैले भ्रष्टाचार गरेर कानुन मिचेर पदीय दुरुपयोग गर्दै सम्पत्ति आर्जन गर्छ भने त्यस्ताको सम्पत्ति राष्ट्रियकरण गर्दै उसलाई श्रम कारागार पठाउनुपर्छ के, बाँकी जीवन श्रम गरेर बाँचोस्, कोरा सोरा पर्दैन के।
तर यहाँ त करोडौँ अरबौँ यहाँनिर चाहिँ भ्रष्टाचार हिजो अस्ति भर्खरै कुरा देखियो, करोडौँ यहाँनिर भ्रष्टाचार गरेको छ, 30 करोड 50 करोड भ्रष्टाचार भएको हुन्छ, 15-20 लाख ढल्टिएपछि छुटिहाल्दो रहेछ कि।
त्यही त, त्यो चाहिँ अन्त्य गर्नु पर्यो कि, त्यसैका लागि त कानुन ल्याउनु पर्यो
हेर्नु त, अनि त्यो त कसले गर्दैन? ल ल 1 करोड भ्रष्टाचार उसले गरिदिन्छ, लास्टमा गएर 5 करोड ढल्टीमा छुटिदिन्छ। अनि
हो। त्यसको अन्त्यको लागि त के चाहियो त? ऊ छुटेर बाहिर आउने होइन कि, ऊ छुटेर कारागार जाने, उसलाई त्यहीँ श्रम कारागारको व्यवस्था हुनु पर्यो कि, जो सरकारले त्यो छिटोभन्दा छिटो ल्याउनुपर्छ श्रम कारागारको व्यवस्था। हुन त एउटा त आइहाल्यो, हामीले पटक पटक भन्यौँ, हाम्रो आवाज सरकारले सुनिदियो र चाँडै कार्यान्वयन हुँदैछ। जुन ठुला उद्योग, ठुला कल कारखाना, बाटोघाटो र चाहिँ जो एउटा बहुवर्षीय योजनाहरूमा कैद भुक्तान गर्नको लागि श्रमदान गर्न पाउने र चाहिँ त्यहाँ गएर काम गरेर पैसो पनि कमाउने, उता सजाय पनि कटौती हुँदै जाने अवस्थाको त सुरुवात गर्यो।
पाउने कटौती हुँदै जाने।
अरू बाँकीलाई पनि छ नि, सर्वस्व सम्पत्ति राष्ट्रियकरण गर्ने, श्रम कारागार पठाइदिने, त्यहीँ कमाऊ, त्यहीँ खाऊ, त्यहीँ मर, सर्वस्व सहित के।
तर अब नि यो अब कतिपय यो भन्छ नि, यो सरकारले जस्तै अब सुशासनको नारा लिएर आएको होइन, भ्रष्टाचारले निर्मूल पार्छु भनेर आएको 2045-46 सालदेखिकै यता अहिले लगभग 62-63 अहिलेसम्मको चाहिँ अब सम्पत्ति छानबिन गर्ने भन्ने कुरा आएको त त्यसलाई अदालतले पनि रोक्थ्यो, अब छानबिन समिति गर्न पाउने भनिराखेको अवस्था छ, छानबिन त्यत्तिकै रह्यो।
हजुर,
अब भ्रष्टाचारले पक्रिने त अब त्यत्तिकै भइहाल्यो, पक्रिने आज भोलि छुट्ने भइराखेको छ।
यस्तो हो। त्यो चाहिँ के हो भने अहिले हामी एउटै कुरामा नअत्ताल्यौँ र नआत्यौँ पनि, हामी हतारिनु पर्दैन। साँच्चै नै विधिको शासन, कानुनी राज कार्यान्वयन गर्नको लागि यो सरकारले नयाँ अध्यादेशबाट फेरि अरू कानुन ल्याउँदैछ र अरू कानुन फेरि थपिनेवाला छन्। जो कानुन त्यस्तो बनोस्, साँच्चै नै दोषीलाई हदैसम्मको कारवाही गर्ने अवस्थासहितको कानुन बनोस्। त्यसको लागि चाहिँ सरकार पनि लाग्छ र कानुन पनि आउँछ भन्नेमा चाहिँ आशावादी छु।
अब अहिले जनआस्थाको सम्पादक किशोर श्रेष्ठलाई पक्रिसकेपछि अहिले पत्रकारहरू पुरै आन्दोलित भएको अवस्था छ।
हजुर हजुर,
बिहान मात्रै प्रहरी परिसरमा चाहिँ, काठमाडौँ प्रहरी परिसरमा चाहिँ पुरै आन्दोलन, त्यहाँ धक्कामक्का पनि भएको अवस्था थियो। त्यहाँ लालटिन लिएर पत्रकारहरू बसिरहेको अवस्था छन्। के अहिलेको सरकारले यो पत्रकारमाथि अत्याचार ज्यादती नै गरेको हो त? यहाँलाई के लाग्छ?
तपाईँलाई लाग्छ 32 बुँदे कानुन लिएर आएर तपाईँहरूलाई चाहिँ हतकडी पनि पछाडि हात फर्काएर राख्ने कानुन ल्याउँदाखेरि विरोध गर्ने नागरिकहरू अहिले किशोर श्रेष्ठलाई पक्रिँदाखेरि चाहिँ ठिक हो भनेर भन्छन् होला? भन्दैनन्। यदि गलत भए भागीदार बन्नुपर्छ किशोर श्रेष्ठ, गलत होइन भने उनी छुटेर आइहाल्छन्, न्याय पाइहाल्छन्।
आइहाल्छन्।
यसमा नारा जुलुस र भिड देखाएर त्यो जबरजस्ती फलानालाई छोडिदिनुपर्छ भन्दाखेरि चाहिँ राज्यले मानिदिनुपर्छ। हिजोका दिनमा त्यस्तो पक्राउ खाएका छैनन्, हिजोका दिनमा अरूले कारवाही भोग्नु परेको छैन। अरूले कारवाही भोग्दा सामान्य हुने, किशोर श्रेष्ठ जाँदाखेरि चाहिँ सर्वस्व हुने भनेर दिउँसो लालटिनी बालेर जानुपर्छ र विरोधमा विरोध जनाउन पाइयो, तर कम्तीमा पनि सत्य तथ्य र यथार्थका लागि पनि त धैर्य गर्नु पर्ला नि। दोषै नभए उहाँमाथि उजुर किन पर्यो? दोषी भए लालटिन बाल्दैमा न्याय पाइन्छ, भिड बटुल्दैमा न्याय पाइन्छ? यदि बदमासी बन्ने अनि भिड बटुल्ने हो भनेदेखि के हुन्छ? त्यो त कानुनी राज भएन, त्यहाँ त बलको दुरुपयोग हो, पदको दुरुपयोग हो, होइन?
भयो।
दम्मले शासक चल्यो भने के हुन्छ? त्यस कारणले अहिले सरकारले अनुसन्धानको क्रममा ल्याउँदै गर्दा कोही न कोहीबाट उजुर काहीँ न काहीँबाट जाहेरी आएपछि न ल्याएको कुरो हो। सरकारलाई किन दोष्ने? त्यो त प्रक्रियाको कुरा हो।
प्रक्रियामा जो पनि पर्न सक्छ, कसैले उजुर हाल्यो त्यसको छानबिन र खोजबिन गर्ने अधिकार त छ नि त।
अवश्य।
हिजो उहाँले नै गृहमन्त्रीको जाहिर खाइदिनु भएको होइन, तर गृहमन्त्रीले त वास्ता गर्नु भएन।
भएन।
प्रुफ गर्नुहोस्, होइन म मेरो चिज प्रुफ गर्छु, छँदैछु भनेर चाहिँ आफ्नो प्रक्रिया अपनाउनु भयो। उहाँले गर्नुहुने, उहाँलाई कारवाही गर्नलाई अर्कोले निवेदन दिन नहुने भन्ने हो र? त्यस कारणले दोषी भए भागीदार हुनुपर्छ, निर्दोष भए सरकार फसाउने काम नगर, पक्कै हो।
पर्छ। ओके, हुन्छ। अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्छ हजुर?
सबैभन्दा पहिला देश तथा विदेशमा बस्नुहुने आम नागरिक, विश्व बजारबाट यो सामाजिक सञ्जाल हेरिदिनु हुने सम्पूर्ण दर्शकलाई एउटै कुरो छ मेरो, मैले यो सामाजिक सञ्जालमा बोल्दै गरेका कुरा र उहाँले राख्नुभएका कुराको चाहिँ क्रिया प्रतिक्रिया दिँदै गर्दा राम्रा नराम्रा, मिठा नमिठा सबैलाई पच्ने कुरा त नहुन सक्छन्, तर पनि समय सापेक्ष आउँदै गरेका कुरालाई चाहिँ चिन्तन मनन र आफ्नो कमेन्ट गर्न नभुल्नुहोला र नराम्रो लागे पनि त्यही अनुसारको सुझाव दिनुहोला भन्ने आशा गर्दै तपाईँहरूमाझ बिदा हुन्छु। हस्, नमस्कार।
हस्।